75 साल 11 महिना 23 गते हुन गइरहेको विदाई कार्यक्रममा म केही कुरा भन्न गइरहेको छु। म मुक्तव्य भन्न गइरहेको छु 10 क्लासका सम्पूर्ण दिदी भाइहरूलाई। हिमाल झैँ हाँस्नु तपाईँहरू, गुराँस झैँ फुल्नु। एउटा स्टुडेन्टको नाताले हाम्रो दुर्गा माविलाई कहिले नि नभुल्नु। पुरा अरे सुन्दर रहोस् भावना तपाईँहरूको, पुरा होस् चाहना, यही छ मेरो विदाई कार्यक्रमको लाखौँ लाख शुभकामना।
धन्यवाद साथी दिलीप बुढा। कस्तो लाग्यो तिमीहरूलाई मुक्तक? यसै गरी साथीले भुलियो भन्दैमा अरूले हाँस्नु नराम्रो हो। हाम्रो स्कुलको बानी के छ कि अरू साथीले केही भन्दैमा क्लासमा पनि हाँसिदिने, बाहिर पनि हाँसिदिने।
एकदमै कमजोर थियो। हाम्रो उनीहरूसँगैका दाईहरू विद्यालयमा पढ्न लेख्न गए, तर मेरा दाईहरू भने अर्काको देशमा गएर काम गर्न बाध्य भए। त्यसै गरी मलाई पनि लागिरहेको थियो म पनि अब स्कुल छोड्छु, तर मलाई यस श्रेष्ठ संस्थाले मलाई सहयोग गरेर मैले स्कुल छोड्न सकिनँ। मेरो पढाइ पनि राम्रै थियो, तर यस पढाइ राम्रो कारणले गर्दा होला मलाई श्रेष्ठ संस्थामा छनौट गरेको। त्यसैले म यस श्रेष्ठ संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पढाइ शिक्षक यसरी सबै साथीहरूसँग घुलमिल हुन समय त कहाँ होला र, सबै सरहरूसँग अब यसरी परिचय गर्न कहाँ पाइला र, यसरी नै नजानेका कुराहरू सरहरूसँग सोध्ने हामीले मौका कहाँ मिल्ला। त्यसैले साथी शिक्षाको महत्त्व धेरै नै छ, तर मलाई लागिरहेको थिएन म 10 कक्षामा पुग्छु भनेर, तर अहिले पुगेँ। अब आत्मविश्वास बढेको छ, पढेर केही गर्नुपर्छ भनेर। त्यसैले साथी भाइ बहिनीहरू तपाईँहरू पनि धेरै पढेर आफ्नो खुट्टामा आफै उभिनु। हस् त, यति भन्दै बिदा हुन्छु।
धन्यवाद 10को लास्टको साथी निशा दर्लामी।
दिल से तुम्हारी बेताबियां चुरा लूं, तुम्हारी आंखों में सात रंगों के ख्वाब रख दूं, तुम्हारे होठों पे चाहतों के गुलाब रख दूं। ओ जाने जाना, ओ जाने जाना, ओ जाने जाना, है सांस जब तक तुम्हें मोहब्बत करेंगे जाना, ओ जाने जाना।
बना लो अपना के दूर तुमसे न रह सकेंगे, अब एक पल भी गमे जुदाई न सह सकेंगे। निगाहें प्यासी है मुद्दतों की खुमार दे दो, गले लगा के हमें वो पहला सा प्यार दे दो। ओ जाने जाना, ओ जाने जाना, ओ जाने जाना, है सांस जब तक तुम्हें मोहब्बत करेंगे जाना, ओ जाने जाना,
ओ जाने जाना, ओ जाने जाना, ओ जाने जाना, है सांस जब तक तुम्हें मोहब्बत करेंगे जाना, ओ जाने जाना।
धन्यवाद उद्घोषक साथी नवीनलाई। आदरणीय सभाका सभापति, हाम्रा मान्यवर गुरुवर्ग, गुरुआमा सबैलाई मेरो न्यानो अभिवादन। आज मिति 2075 साल 11 महिना 23 गतेका दिन हुन गइरहेको यस हाम्रो 10 कक्षाको विदाई कार्यक्रममा मैले आफ्नो शब्दहरू राख्न पाउँदा अत्यन्तै खुसी छु र 9 कक्षाका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम भन्दा अभिभावकको दर्जा लिएर हामीलाई स्याहार सुसार बिहा बच्चैदेखि पढाउनु भयो, लेखाउनु भयो, त्यसैले मेरा गुरुवर्ग गुरुआमाहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूले लगाउनु भएको यो गुण हामी लाग्छ जति के जे गरे पनि हामी तिर्न सक्दैनौँ। त्यसैले म आफ्नो मनदेखि केही भन्न चाहन्छु, त्यो सरलाई धन्यवाद। र हामी यहाँबाट बिदाई भएर त जाँदैछौँ, तर तपाईँ साथीहरूलाई हामी कहिले बिर्सन सक्दैनौँ। हृदयदेखि नै हजुरहरूलाई सम्झिरहनेछौँ र बेला बेलामा भेट्न आउनेछौँ हजुरहरूलाई। हामीलाई नसोच्नु कि हामीहरू सधैँको लागि गइरहेका छौँ, हामी फर्केर आउँछौँ, यो बाचा भयो हजुरहरूलाई। हामीले जानी नजानी केही गल्तीहरू गरे होला, सरहरू हामीलाई आफ्नै बच्चा सम्झेर, छोराछोरी सम्झेर माफ गरिदिनु होला र आइन्दा यस्तो गल्तीहरू पनि हुने छैन। र साथीहरू, हजुरहरू त यही विद्यालयमा बस्नुहुन्छ, हामी त गइहाल्छौँ। त्यसैले अनुशासनमा रहेर सरको इज्जत गरेर सरहरूलाई खुसी पार्नु होला भन्दै म आफ्नो शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद रिता पुन मगर। यसै गरी आफ्नो मन्तव्य तथा गीतको लागि बोलाउँदैछु कक्षा 9 का छात्रा लक्ष्मी थापा मगरलाई।
अध्यक्ष, उपस्थित हुनुभएका मेरा सम्पूर्ण साथीहरू, आज मिति 2075 साल 11 महिना 23 गतेका दिन हुन गइरहेको विदाई कार्यक्रममा म सानो मन्तव्य र एउटा गीत लिएर उपस्थित भइसकेकी छु। गल्ती भए स्वीकारिदिनु होला। आफ्नो विद्यालयमा जसरी तसरी पढेर पनि जन्मघर जस्तै हुन्छ। आफ्नो जन्मघर छोडेर पराई घर जाँदा कस्तो हुन्छ त्यस्तै नै हो। जुन विद्यालयमा आफूले शिक्षा हासिल गर्यो त्यो विद्यालय भन्दा राम्रो र अन्य अरू विद्यालयमा पाउन सकिँदैन। यहाँ पढेका साथी शिक्षक सम्पूर्ण जति पनि परिचय हुनुभएको छ उहाँहरूलाई कहिले नबिर्सनु होला र सधैँभरि सम्झिरहनुहोला र भेटघाट गरिरहनु होला भन्न चाहन्छु। धेरै तपाईँहरू यसरी बोल्न त आउँदैन, हामीभन्दा त उसरी तपाईँहरू जान्ने बुझ्ने र ठुलो मान्छे हुनुहुन्छ र तपाईँहरू जस्तो कला र कलाको धनी मान्छे पनि होइनौँ। यस सानो मन्तव्यको लाई अन्त्य गर्दै म छोटो गीत गाउन गइरहेको छु। आफ्नो समाज मैले भगवान पाएँ, नमागे जीवनमा वरदान पाएँ। मेरो ईश्वर तिमीलाई मनमै सजाए। यसको अन्त्यमा म छोटो आफूले बनाएको गीत गाउन गइरहेको छु। बिदा दिनुस् गुरु र साथीले, दुखी जीवन बनाउँछ पापीले, फर्की आउनु हेर साथी हो। नसोच्नु कसैले धेरै वर्ष पढेको स्कुलमा साथीले माया साँचेको। आफ्नो भनी चिनाउनु कसैको जन्म घर स्कुल हो सबैको, फर्की आउनु हेर साथी हो। नसोच्नु कसैले धेरै वर्ष पढेको स्कुलमा साथीले माया साँचेको।
त्यही त, सब स्पोन्सर नै यिनीहरू बनायो हो मेरो पनि।
साथीसँगै खेलेको सम्झना छुट्नै पर्ने यो हाम्रो वेदना, फर्की आउनु हेर साथी हो। नसोच्नु कसैले धेरै वर्ष पढेको स्कुलमा साथीले माया साँचेको। नसोच्नु कसैले धेरै वर्ष पढेको स्कुलमा साथीले माया साँचेको। हस्त, धन्यवाद।
धन्यवाद। यसै गरी मन्तव्यको लागि बोलाउँदैछु कक्षा 9 शिक्षक, कक्षा 9 का शिक्षक लीलाराज भट्ट सर।
होइन, त्यसो विद्यार्थीको सक्यो?
पहिला विद्यार्थीलाई सिद्धाउ न, म तिमीलाई अघि नै भने हो नि।
एकैछिन त्यो विद्यार्थीलाई गर।
होइन, सरहरू त एकैचोटि तिमीहरू सकिसकेपछि सरहरूको पालो देऊ, अनि समापन हुन्छ, सकियो। अनि विद्यार्थीको पुरा सक होइन, त्यसपछि सरहरूले शुभकामना दिँदै आउनुहुन्छ, अनि सभापतिले समापन गर्छ, अनि सकिन्छ क्या। बिचमा शिक्षकहरूलाई नहाल, विद्यार्थीको पुरै सक न पहिला। सरहरूको पालो गइसकेपछि अनि विद्यार्थीलाई नदेऊ।
पनि।
धन्यवाद कक्षा 10 का छात्र प्रितम बुढाज्यूलाई। त्यसै गरी यहाँ गीत गाउन आउँदै हुनुहुन्छ कक्षा 8का गोविन्द अधिकारी।
कपाल कसरी बनाउनु लाग्छ।
धन्यवाद। सम्झना मुटुमै छ काटेर भुलेको, मेरो मुटुमा छुरा हानेर गई, मेरो मुटुमा छुरा हानेर गई। मैले सिन्दुर लिएर पर्खेको थिएँ, मलाई हातमा राखी बाँधेर गई। मैले सिन्दुर लिएर पर्खेको थिएँ, मलाई हातमा राखी बाँधेर गई। धन्यवाद।
धन्यवाद भाइ गोविन्द अधिकारीलाई। त्यसै गरी यहाँ 10 क्लासका छात्र टेकबहादुर साउदलाई यहाँ मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। म भाइ नवीन बुढालाई, सरी, सम्बोधन त गर्न आउनु आउन तै पनि गर्दैन म, ठिकै छ त्यतिकै नै। अनि सर्वप्रथम म सरहरूलाई thank you भन्न चाहन्छु, किनकि हामीलाई हाम्रो अभिभावकले त सिकाउनु बुझ्नु नजाने त्यतिकै हात लिएर हात थामेर स्कुलमा ल्याएर छोडिदिए। त्यहाँदेखि सरहरूले हामीलाई पढाए पढाए, जान्ने बुझ्ने बनाए, त्यसपछि यहाँसम्म पुऱ्याए। अहिले लास्टमा सरहरूबाट छुटेर जानुपर्दा कस्तो हुन्छ मेरो मनलाई थाहा छ कि। जब म 2-3 क्लासमा हुन्थेँ नि, यी यत्रै बच्चाहरू छन् नि यिनीहरू त्यत्रो हुन्थ्यो नि, घरबाट सरले याद गरेर आऊ भन्दाखेरि नआउने के, कुट्ने सरले। अनि मनमा सोच्थेँ कि यो सरलाई के भयो होला, भोलि याद गर्थेँ कि म, किन कुट्यो है त्यस्तो भन्ने लाग्थ्यो क्या। तर अहिले आएर थाहा भयो, जब म 9 क्लासमा पुगेँ नि, मलाई अर्थशास्त्र लाग्यो थाहा छ। अनि थाहा भयो मलाई किन भन्थ्यो सरहरूले याद गर्ने यताउता भनेर। अनि त्यसपछि थाहा हुन्छ कि भाइ बहिनीहरूलाई म यही भन्न चाहन्छु, किन भनेर थाहा छ मलाई, मैले याद गरेर तिमीहरू पनि पछि गएर पस्ताउनु नपर्ला, त्यही भएर हो यस्तो गर्ने। अनि यो स्कुलबाट छुट्टिएर जानु पर्दाखेरि के भन्ने, मलाई त दुःख लाग्यो, त्यही पनि अघि नै भने गीता बहिनीले मनमाथि ढुङ्गा राखेर के हाँस्नु परेछ भने नि त्यस्तै भने, मलाई पनि त्यस्तै भएको छ ल। अनि मलाई लाग्छ कि यस्तो जो अब यो एसएससी पछि त हामी कलेज यताउता जाने हो, एउटा कपी लिएर जाने हो, जस्तो घर जाँदाखेरि पनि एक्लै हुने हो या दुईजनासँग हुने हो। हामी जस्तो यो जस्तो लामो यो चौकीहरूको मान्छे छ नि, तिनीहरूलाई त फर्स्ट टाइम त गाह्रो होला नि होइन। आउँदाखेरि साथीहरूसँग मजाक गर्दै आउँदा झोला बोकेर यस्तो आउँदाखेरि रमाइलो हुन्छ नि, हुन्छ कि नै? सबलाई थाहा छ हुन्छ कि नै? कलेजमा गइसकेपछि कस्तो हुन्छ थाहा छ? एक्लै जाऊ, साइकलमा जाऊ, एउटा कपी लिएर जाऊ, साथीहरू छैन, केही पनि छैन। तर यो यस्तो सम्झिँदा कस्तो हुन्छ कि अब भनेर साध्य छैन नेपालमा। धेरै कुरा भन्ला भनेर आएको थिएँ, तैपनि कहाँ कहाँ गयो कि कुराहरू यस्तो सम्झिँदै गर्दाखेरि छैन, अहिले कहाँ हराइसक्यो। सरी, आयो धेरै धेरै भन्न सकेन मैले, त्यसको लागि सरी, धन्यवाद, यति नै हो।
धन्यवाद टेकबहादुर साउदज्यूलाई।
धन्यवाद साथी नवीनलाई। आदरणीय सभाका सभापति तथा मेरा गुरुवर्ग, आदरणीय यस सभाका सभापति तथा विदाई कार्यक्रममा म उपस्थित हुन पाउँदा, 10 कक्षालाई विदाई कार्यक्रम गर्न पाउँदा धेरै नै खुसी छु। खुसी त छ र एउटा कुरामा छु, किनभने 10 कक्षाका आएपछि बल खेल्न पाइँदैन थियो कि अहिले बल खेल्न पाइने भयो। होइन, मजाक मात्र गरे होइन, त्यस्तो त होइन र। सँगै खेल्या, सँगै बस्या, अनि सँगसँगै खेल्या भए नजानेका कुरा सोधपुछ गर्दा खुसी लाग्थ्यो। आज छुटेर जाँदा दुखी नै भयो मन, किनभने ढुङ्गाको जस्तो मन होइन, हामीले पानीको जस्तो मन बनाऊ। अनि हामीले 10 कक्षाकालाई बिदाई गर्दा हाँसेरै गर्नुपर्छ होला नि, तर कसैले रुवाउँछन् भने कसैले हँसाउँछन्, कसैको बानी नै हँसाउने हुन्छ, कसैको छुटेर जाँदा रुने नै बानी हुन्छ। किनभने आफूले मनलाई दह्रो पार्नुपर्छ, किनभने अब यी दाईहरू यो स्कुलबाट जाँदैछन् र उहाँ यी दाईहरू उहाँ स्कुलमा पढ्न जाँदा मिहिनेतका साथ पढुन् भन्ने मेरो आशा छ। कहिले पनि यो दुर्गा माविको इज्जत राखेर मिहिनेतका साथ सफल भएर जहाँ पनि यस स्कुलका शिक्षक शिक्षिकाहरूको नाम राखेर यस स्कुलको मान प्रतिष्ठालाई बढाएर सधैँ नै सफल हुन् भन्ने मेरो यही नै शुभकामना छ। लास्टमा जाँदाखेरि म एउटा केही न केही हाल्छु है, केही न केही छ, के खोजेर मिलाएरै भनौँ होला। 10 कक्षाकाहरूलाई बिदा गर्दा मन साह्रै दुख्या छ है, साह्रै दुख्या छ भने अब हनुमान भइदिएपछि चिरेर देखाइदिन्थ्यो होला, मान्छे भए के गर्नु, दुःख लागेको छ, रुन मन लागेपछि रुइदिन्थेँ यहाँनिर अहिले सबैले देख्ने गरी। तर अहिले धेरै मन कठोर भएर बनाएको छु के, बनाएको छु, साथीहरूलाई पनि भनेको छु त, के हुन्छ। बिदाई कार्यक्रम गर्दा मन साह्रै खुसी भो, मन साह्रै खुसी भो। 10 कक्षाका दाइ र दिदीलाई मेरो तर्फबाट हार्दिक नमस्कार भो, हार्दिक नमस्कार भो। आधी खोला उम्रेर आयो, आउने दिन मायाले बोलायो। तपाईँहरूलाई मायाले बोलाउँछ नि, फेरि त्यहाँ पढाइ चाहिँ नबिगार्नु होला नि फेरि भन्दै माइक मेरो साथी नवीनलाई हस्तान्तरण गर्दछु।
धन्यवाद साथी सपना शिवा मगरज्यूलाई। कस्तो लाग्यो?
उनको मायामा म डुबेको छु, उनको मुस्कानमा म भुलेको छु। उनको मायामा म डुबेको छु, उनको मुस्कानमा म भुलेको छु। उनी मुस्कुराउँदा फुल मुस्कुराउँछन्, उनी हाँस्दा प्रकृति नै खुसीले रमाउँछन्। उनको मायामा म डुबेको छु, उनको मुस्कानमा म भुलेको।